अनुमति बिना भारतीय विमानस्थल प्रयोग गर्ने 159 म्यानपावर कम्पनी कारबाहीमा, 8 कम्पनीलाई नगद जरिवाना। यदि तपाईँ वा तपाईँको कोही आफन्त वैदेशिक रोजगारीमा जाने तयारी गर्दै हुनुहुन्छ भने आजको यो भिडियो तपाईँका लागि निकै महत्त्वपूर्ण छ। नेपालमा म्यानपावर कम्पनीहरूले सोझा साझा नेपाली श्रमिकहरूलाई कसरी कानुनी छिद्र प्रयोग गरेर जोखिममा पारिरहेका छन् र सरकारले कसरी उनीहरूमाथि डन्डा चलाइरहेको छ भन्ने एउटा सनसनीपूर्ण खबर बाहिर आएको छ। वैदेशिक रोजगार विभागले इतिहासकै एउटा ठुलो र आक्रामक कारबाही गर्दै नेपालका 159वटा म्यानपावर कम्पनीहरूलाई सिधै कारबाहीको दायरामा ल्याएको छ। कारण के हो थाहा छ? ती म्यानपावर कम्पनीहरूले विभागसँग कुनै अनुमति नै नलिई नेपाली श्रमिकहरूलाई नेपालको विमानस्थलबाट होइन, भारतका विभिन्न विमानस्थलहरू प्रयोग गरेर लुकीछिपी वैदेशिक रोजगारीमा पठाएको पाइएको छ। ऐन कानुनलाई खल्तीमा हालेर हिँड्ने यस्ता 159वटा म्यानपावरलाई पहिलो पटक कडा सचेत र कडा कारबाही गरिएको छ भने विभागको निर्देशन नै टेर्दैनौँ भन्ने 439वटा म्यानपावरलाई पनि स्पष्टीकरणसहित अन्तिम चेतावनी दिइएको छ। यति मात्र होइन, अटेरी गर्ने थप 8वटा कम्पनीलाई त नगद जरिवाना नै ठोकिएको छ। आखिर नेपालको विमानस्थल छोडेर म्यानपावरहरूले नेपाली श्रमिकलाई किन भारतको बाटो हुँदै खाडी र अन्य देश पठाउँछन्? यसरी भारतको बाटो जाँदा नेपाली श्रमिकहरू कस्तो ठुलो जोखिममा पर्छन् र यो कारबाहीमा परेका कम्पनीहरूको भित्री खेल के हो, यो कुरा आज हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। यो कुरा कसरी बाहिर आयो पहिले त्यो बुझौँ। नेपालको वैदेशिक रोजगारी ऐनमा प्रष्ट व्यवस्था छ कि वैदेशिक रोजगारमा जाने जुनसुकै नेपाली श्रमिकले पनि स्वदेशकै विमानस्थल अर्थात् नेपालकै अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरेर उड्नुपर्छ। यदि कुनै विशेष परिस्थिति परेर विदेशको विमानस्थल प्रयोग गर्नुपर्ने नै भएमा त्यसको स्पष्ट कारण खुलाएर वैदेशिक रोजगार विभागबाट पूर्व अनुमति लिनु अनिवार्य हुन्छ। तर विगत लामो समयदेखि कतिपय म्यानपावर कम्पनीहरूले विभागको अनुमति बिनै भारतीय विमानस्थल हुँदै श्रमिकहरूलाई वैदेशिक रोजगारमा पठाउने गरेको व्यापक गुनासो र उजुरी विभागमा परिरहेको थियो। त्यही व्यतिथिलाई रोक्न विभागले एउटा ठुलो अनुसन्धान सुरु गर्यो। 2083 असार 26 गते विभागले एउटा सार्वजनिक सूचना जारी गर्दै सबै म्यानपावर कम्पनीहरूलाई कुन श्रमिक कुन विमानस्थल प्रयोग गरेर विदेश गए त्यसको वास्तविक उडान विवरण बुझाउन कडा निर्देशन दियो। विभागले विशेष गरी 2082 चैत 1 गतेदेखि 2083 जेठ मसान्तसम्म श्रम स्वीकृत लिएर विदेशियाका श्रमिकहरूको उडान विवरण मागेको थियो, ताकि म्यानपावर कम्पनीहरूले कानुनी व्यवस्था पालना गरेका छन् कि छैनन् भन्ने कुरा दुधको दुध पानीको पानी छुट्टियोस्। जब म्यानपावरहरूबाट विवरण सङ्कलन भयो तब विभाग नै चकित पर्ने तथ्याङ्क बाहिर आयो। नेपालमा हाल वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्ने इजाजत प्राप्त संस्थाहरू अर्थात् म्यानपावर कम्पनीहरूको कुल सङ्ख्या 1117 छ। तीमध्ये जम्मा 678वटा संस्थाले मात्रै विभागले मागेको उडान विवरण बुझाए। बाँकी रहेका 439वटा म्यानपावर कम्पनीहरूले त विवरण नै बुझाउन अस्वीकार गरेर अटेर गरिदिए। विवरण बुझाएका 678वटा कम्पनीहरूको फाइल मजाले अध्ययन गर्दा तीमध्ये 159वटा म्यानपावर कम्पनीले विभागको कुनै स्वीकृति नै नलिई सिधै भारतका विमानस्थल प्रयोग गरेर श्रमिक पठाएको प्रमाण फेला पर्यो। यो कार्य वैदेशिक रोजगार ऐन 2064को दफा 22 को सरासर उल्लङ्घन थियो। त्यसैले विभागले ती 159वटै कम्पनीलाई पहिलो पटक कानुनी रूपमा सचेत गराउने कारबाही गरेको छ। अब कुरा गरौँ विवरण नै नबुझाउने ती 439वटा म्यानपावर कम्पनीको। उनीहरूले विवरण लुकाउनुको अर्थ नै दालमा केही कालो छ भन्ने प्रश्न हुन्थ्यो। विभागले उनीहरूलाई वैदेशिक रोजगार ऐनको दफा 37 उल्लङ्घन गरेको ठहर गर्दै पहिलो पटक कडा शब्दमा सचेत गराएको छ र तुरुन्तै विवरण बुझाउन पुनः निर्देशन दिएको छ। तर हद पार गर्ने थप 8वटा म्यानपावर कम्पनीलाई भने विभागले पटक्कै मिनाहा गरेन। पटक पटक कानुन, नियम र सरकारी निर्देशन उल्लङ्घन गर्ने यी 8वटा म्यानपावर कम्पनीलाई जनाई 50,000 रुपियाँका दरले नगद जरिवाना गरिएको छ। तीमध्ये 3वटा कम्पनीलाई पुनः भारतकै बाटोबाट श्रमिक उडाएको र 5वटा कम्पनीलाई विभागले माग गरेको विवरण समयमा नबुझाएका कारण यो नगद जरिवाना डन्डा चलाइएको हो। अब यहाँनिर एउटा गम्भीर प्रश्न उठ्छ, आखिर म्यानपावर कम्पनीहरूले नेपालको विमानस्थल छाडेर लुकीछुपी भारतको बाटो किन रोज्छन् त? यसको पछाडि मुख्य दुईवटा कारण छन्, कागजात लुकाउन र सेटिङ गर्न। नेपालको विमानस्थलमा अध्यागमन र वैदेशिक रोजगार विभागको कडा चेकिङ हुन्छ। यसको पछाडि मुख्य दुईवटा कारण छन्, कागजात लुकाउन र सेटिङ गर्न।
नेपालको विमानस्थलमा अध्यागमन र वैदेशिक रोजगार विभागको कडा चेकिङ हुन्छ। कतिपय श्रमिकको आवश्यक कागजात नपुगेको हुन सक्छ वा उनीहरूलाई झुक्क्याएर भिजिट भिसामा पठाउन लागि हुन सक्छ। नेपालमा सेटिङ गर्न गाह्रो भएपछि म्यानपावरहरूले श्रमिकलाई स्थलगत मार्ग, गाडी वा बसबाट भारत पुर्याउँछन् र त्यहाँका सेटिङवाला एजेन्टहरू मार्फत विदेश उडाउँछन्। 2. लागत लुकाउन र बढी पैसा असुल्न। नेपाल सरकारले फ्री भिसा, फ्री टिकट वा निश्चित सेवा शुल्क तोकेको छ। नेपालबाट उड्दा म्यानपावरले सबै विवरण पारदर्शी राख्नुपर्छ, तर भारतको बाटो लैजाँदा श्रमिकसँग लाखौँ रुपियाँ असुल्न सजिलो हुन्छ र सरकारको नजरबाट बच्न सकिन्छ। तर यसको जोखिम कति भयानक छ सुन्नुहोस्। यदि कुनै नेपाली श्रमिक भारतको विमानस्थल प्रयोग गरेर विदेश जान्छ र त्यहाँ पुगेर अलपत्र पर्छ, दुर्घटनामा पर्छ वा उसको मृत्यु हुन्छ भने उसले नेपाल सरकारले दिने वैदेशिक रोजगार कल्याणकारी कोषको राहत, बिमा रकम र कुनै पनि कानुनी सहायता पाउँदैन, किनकि सरकारको रेकर्डमा उनीहरूको वैधानिक रूपमा उडेकै हुँदैनन्। भारतमा दलालहरूले अलपत्र पारेर भागे पनि नेपाल सरकारले उनीहरूको उद्धार गर्न निकै कठिन हुन्छ। मेनपावरहरूले आफ्नो नाफाका लागि नेपाली नागरिकको जीवनलाई यसरी हत्केलामा राखेर खेलबाड गरिरहेका छन्। वैदेशिक रोजगार विभागले यसपटक म्यानपावर व्यवसायीहरूलाई कानुन र विभागीय निर्देशनको पूर्ण पालना गर्न अन्तिम पटक कडा आग्रह गरेको छ। विभागले प्रष्ट भाषामा चेतावनी दिँदै भनेको छ कि भविष्यमा यदि यस्ता गैर कानुनी गतिविधि दोहोरिआएमा वा भारतको बाटोबाट अनुमति बिना श्रमिक उडाइएमा यी म्यानपावर कम्पनीहरूको लाइसेन्स नै खारेज गर्ने सम्मको थप कडा कारबाही गरिनेछ। यो कारबाहीले एउटा कुरा के प्रश्न पारेको छ भने अब सरकार म्यानपावरको दादागिरी र बेथिति सहने मुडमा छैन। तर कारबाही केवल सचेत गराउनेमा मात्र सीमित हुनु हुँदैन। नियम मिच्नेहरूको नाम सार्वजनिक गरेर सदाका लागि बन्द गरिनुपर्छ, ताकि भविष्यमा सोझा नेपालीहरू ठगिनबाट जोगिउन्। वैदेशिक रोजगारमा जाने दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो पनि अनुरोध छ, म्यानपावरले सस्तो टिकट वा सजिलो बाटो भन्दै भारतबाट उडाउने कुरा गर्यो भने सिधै अस्वीकार गर्नुहोस् र विभागमा उजुरी गर्नुहोस्। आफ्नो जीवनलाई जोखिममा पारेर अवैध बाटो कहिल्यै नलाग्नुहोस्। हवस् त आजलाई यति नै। फरक विषयवस्तुका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म दिपेश घिमिरे पनि बिदा चाहन्छु। नमस्कार।